यति बेला हामीसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा फेरि पनि चुलिँदै गएको अवस्था छ। रासपाले पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको भन्दै अहिले विभिन्न ठाउँमा अब चितवन लगायत राजधानीमा अब पार्टी कार्यालय अगाडि पार्टी कार्यालयको प्राङ्गणमा हस्ताक्षर अभियान, रवि लामिछानेको राजनैतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान र झन्डै 50 लाख हस्ताक्षर कलेक्सन गर्ने उहाँहरूको चाहना छ। एक ढङ्गले हस्ताक्षर गर्ने मानिसहरूको लर्को लागेको भन्ने कुराहरू पनि अहिले आइराखेको छ। कसरी हेर्नु भएको छ रवि लामिछाने फेरि यति बेला अब रूपन्देही जिल्ला कार्यालयको कारागारमा हुनुहुन्छ। एक ढङ्गले भन्दा यति बेला गर्मी बढिराखेको छ, यो गर्मीमा विभिन्न रोगहरू हुन्छ, अब झाडा पखाला लाग्ने सम्भावना पनि छ। कसरी हेर्नु भएको छ यो विषयलाई?
अब रवि लामिछानेज्यू भनेको रासपाको आत्मा।
हो।
यदि रासपाका कार्यकर्ताहरू अन्य नेताहरू कर्मी मौरी हुन् भने उहाँ चाहिँ रानु बिनाका मौरीहरू असरल्ल छरिन्छन्।
हो। हो।
उनीहरू वास्तवमा एक हिसाबले भन्नुपर्दा दिशाविहीन दिग्भ्रमित हुन्छन्। रवि लामिछाने भनेकै रासपा, रासपा भनेकै रवि लामिछाने भने जसरी त्यो पार्टीको व्यक्तिवादी जग बनेको हो, यो कुरा स्वीकार्नुपर्छ। अब जहाँसम्म लिडरसिप त अरू होलान्, अब पिएचडी गरेका स्वर्णिम वाग्ले होलान्, एसएलसीको सेकेन्ड बोर्ड टप्पर, उता डिपी अरियाल जस्ता चतुर खेलाडी होलान्, मनिष झा जस्ता स्पोक पर्सन होलान्, तर पनि पब्लिकले उनीहरूलाई भन्दा रवि लामिछानेलाई बढी विश्वास गर्यो र स्वाभाविक रूपमा भगवान देता हो त छप्पर फार्के देता है टाइपले दुई दुईचोटि संसदमा भव्य मतका साथ पुर्याए पनि आज रविजी अख्तियारको मुद्दाको कारण, सिआइबीको मुद्दाको कारण उहाँ जेलमा हुनुहुन्छ र उहाँको सांसद पद गएको छ।
होइन, सिआइबी र अख्तियार होइन, यो त जिल्ला अदालतमा मुद्दाको कारण।
होइन, मुद्दा त सिआइबीले दर्ता गर्यो नि त, मुद्दा दर्ता गर्ने त निकाय छ नि त, पठाउने त अदालतले हो, अदालतले धरोटी खोल्यो, त्यसमा चित्त नबुझाएर यता उच्च अदालतले उहाँलाई कैदमा पठायो, थुनामा पूर्वपक्षमा पठाएर त्यही आदेशलाई सदर गर्यो सर्वोच्च अदालतले भन्ने कुरा हो।
थुनामा पठाउने आदेश गर्यो सर्वोच्चले। हो।
र अब हुन त नेपालमा न्यायिक प्रक्रियाका नौ सिंह हुन्छन्, कुनै पनि लुपहोल्स प्रयोग गरेर या कुनै पनि कानुनी प्रावधानमा टेकेर रवि लामिछानेलाई मुक्त गराउनको निम्ति रासपाका साथीभाइहरू कन्दनी कसेर लाग्नु भएको छ। र जहाँसम्म सिग्नेचर क्याम्पेनको कुरा हो, हस्ताक्षर अभियान, यसमा रासपावालाहरूको मत के छ भने हामी पोलिटिकल क्याम्पेन गर्छौँ, हाम्रो अध्यक्षलाई छुटाउनको लागि हामी रोडमा पनि आउँछौँ, शान्तिपूर्ण तरिकाले आउँछौँ, सदनमा पनि आन्दोलन गर्छौँ, बाहिर पनि गर्छौँ, पब्लिकको पनि भर्डिक्ट लिन्छौँ, पब्लिकको पनि सिग्नेचर क्याम्पेन हुन्छ। अब विपक्षीले के भनिरहेका छन् भने सिग्नेचर क्याम्पेनको नाउँमा रासपाले कुस्त पैसा उठाउँदैछ, पैसा उठायो, नगद सङ्कलन, पैसा पनि कलेक्सन भइरहेको भन्ने कुरा छ।
पैसा पनि कलेक्सन भइरहेको भन्ने कुरा त आयो।
र त्यति मात्रै होइन, अदालतमा विचाराधीन मुद्दा भएको कुनै पनि व्यक्तिको विषयमा यसरी पैसा उठाउनु, हस्ताक्षर गर्नु, अझ देशका स्वनामधन्य कलाकारहरू जस्तो विपिन कार्की लगायत, रमेश उप्रेती लगायतका कलाकारले सिग्नेचर गर्नुलाई गैर कानुनी र विडम्बना मानेर युवराज सफल जस्ता मान्छे म कोर्ट फेरि जान्छु भनेर भनिरहेका छन्। म के भन्न चाहन्छु भने ए बाबा, अदालतमा आफ्नो काम गर्न दिनुहोस्, पब्लिकले आफ्नो कन्सर्न व्यक्त गर्छन्, किनभने राजनीति हो, राजनीतिमा आफ्नो नेताप्रतिको आफ्नो विश्वास सदाशयता व्यक्त गर्न पाइन्छ। जहाँसम्म भैरवा कारागारको कुरा गर्नु हो, देशको अचाक्ली गर्मी हुने र जाडोमा खपि नसक्नु जाडो हुने जेलहरू मध्ये भैरवाको पनि जेल हो, किनभने बाहिर जस्तो इन्भाइरोमेन्ट हुन्छ भित्र पनि त्यस्तै हो।
हो, अहिले गर्मी बढिरहेको छ, हेर्नुहोस् त, लामखुट्टेको बिगबिगी छ अहिले मच्छरको। हो।
यसै पनि जेल भनेको कुनै 5 स्टार होटल त होइन, होइन, त्यहाँभित्र अब मच्छरको ताण्डव हुन्छ, तपाईँलाई थाहा छ एसी राखेका हुँदैन होला जेलमा, अब त्यहाँ बस्नुपर्छ।
हो।
उहाँ पढिरहनु भएको छ, आफ्नो विचारहरू पनि साथीभाइसँग सम्प्रेषण गरिरहनु भएको छ, तर उहाँलाई असहज भएको, अब त्यहाँ खाना अपच हुने सम्भावना हुन्छ, पानी मिल्दैन, पानी जुत्छ, अब रुवा खोकी लागिहाल्छ, ज्वरो आउने आदि इत्यादि हुन्छ। तर यो होइन कि उहाँलाई असामान्य ढङ्गले बिरामीले गालेको, उहाँ उठ्नै नसकेको, थलिएको भन्ने चाहिँ होइन।
ए
त्यस्तो भएको भए हस्पिटलाइज हुन्थ्यो। सामान्य ढङ्गको यसो रुवा मर्की ज्वरो आदि इत्यादि झाडा पखाला हुन सक्छ नि, हुन सक्छ, तर मैले सुनेसम्म उहाँलाई त्यति धेरै सन्चो छैन भन्ने सुनेको थिएँ।
झाडा पखाला पनि लागेको हुनसक्छ उहाँलाई।
मैले पाएको इन्फर्मेसन गलत पनि हुनसक्छ, अथवा मैले सुनेको बेला बिसन्चो, अहिले सन्चो भएको पनि हुनसक्छ।
मान्छे उहाँको स्वास्थ्यमा यो ढङ्गले समस्या आउनु भने त राम्रो होइन। त्यो हिसाबले अहिले अब उहाँलाई त अब रूपन्देही कारागारमा काठमाडौँको केन्द्रीय कारागार दिल्ली बजार कारागारमा राख्ने कुराहरू आइरहेको थियो।
अब
अब गृहमन्त्री भिजिट भिसा प्रकरण, राजसभाको संसदमा अवरोध विरोधका कारण पनि रोकिएको, गृहमन्त्रीले भन्नाले ल्याउन नचाहेको प्रक्रियाहरूलाई रोकेको भन्ने कुराहरू आइरहेको। यद्यपि अब केपी ओलीले ल्याउन चाहेको भन्ने कुराहरू थियो। यो अब यसमा चाहिँ अब मानवीयता हिसाबले पनि हेर्नुपर्ने अवस्था आएन।
पर्छ। जनकजी, तपाईँलाई एउटा कुरो भनौँ, रसियामा कठोर सजाय पाउनेहरूले त्यहाँ साइबेरिया जानु पर्थ्यो। साइबेरियाको ठन्डीमा गएपछि -50 डिग्री सेन्टिग्रेडमा गएपछि ऊ वास्तवमा सौलो फर्किन मुस्किल पर्थ्यो भनिन्थ्यो। स्टालिनलाई पनि त्यही सजाय दिया हुन्छ जारहरूले। उहाँको भाग्यमा भविष्यमा राष्ट्रपति बन्ने रहेछ, कम्युनिस्ट पार्टीको सर्वशक्तिमान विश्व नेता बनेर नाजीवादलाई विश्व राजनीतिबाट परास्त गर्नुपर्ने रहेछ। त्यसकारण उहाँलाई केही पनि भएन। भारतमा तिहार जेल पठाइन्छ, नेपालमा पनि अब भनौँ न सबै जेलहरू उही नहोलान्, जेलको मापदण्ड त एउटै हुन्छ। तर अब भनौँ न भैरवा र यहाँको हावापानी नै फरक छ। मैले भन्न खोजेँ रवि लामिछाने भने हामी जस्तो, म जस्तो तराईमा जन्मिया मान्छे होइन। मेरो आमाको मावली हो, शिखर चिसो ठाउँमा जन्मिएको, उहाँ गोरो छालाको मान्छे, उहाँलाई अब घमौरा बिमिराहरू चाँडै आउँछ यस्तो मौसम चेन्ज हुँदा, र उहाँ गर्मी खप्न सक्नुहुन्न। उहाँ लामो समय अमेरिका बस्नुभयो, काठमाडौँमा हुर्किनु भयो, अमेरिका बस्नुभयो, उहाँलाई तराईको अनुभव छैन।
काठमाडौँ हुर्किनु भएको मान्छे
उही चुनावी क्षेत्र चितवनमा जाँदा पनि हप हप हुने हो। त्यसो त बाहिर घुम्दा फिर्दा होटलमा बस्दा एसीवाला कोठा हुन्छ, फ्यान हुन्छ, सुविधा हुन्छ, त्यो बेग्लै कुरा हो। उहाँ जतिको कदको नेताले होइन, मैले भन्न खोजेको हो त्यो सुविधा भोग गरिरहेको कम्पेरिटिभली सुखद जीवन बाँचेको रवि लामिछानेको लागि भैरवाको कारागारको बसाइ भनेको पक्कै पनि व्यक्त गरे पनि नगरे पनि दुःस्वप्न सरह छ।
होइन, उहाँ त अहिले होटलमा बस्नु भएको होइन नि, उहाँ त
र मानवीय हिसाबले सोचौँ, भोलि के थाहा राजनीतिमा जतिखेर पनि तख्ता पलट हुन सक्छ। त्यसकारण उहाँलाई काठमाडौँको कम्पेरिटिभली चिसो कारागारमा सरुवा गरौँ, त्यसको लागि काठमाडौँ नै उहाँलाई उपयुक्त हुन्छ।
तपाईँ पनि पहल गर्नुहुन्छ यसको लागि? पार्टी नेताहरूसँग कुरा गरिराख्नु भएको छ एक ढङ्गले?
होइन, मैले आवाज उठाइरहेको छु, मैले गर्ने पहल भनेको आवाज हो, मैले आवाज बुलन्द गरिरहेको छु।
आवाज उठाइराख्नु भएको छ तपाईँले?
मानवीय हिसाबले म त उहाँ छिटोभन्दा छिटो छोडिदिए हुन्थ्यो भन्ने मान्छे हो नि। मेरो त पारिवारिक नाता छ, आमाको मावली हो, त्यस कारणले गर्दाखेरि रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, तर एकदम ससुराली गएको ज्वाइँ जस्तो वा मावली आएको भान्जो जस्तो सुख सहजले बस्नु भएको छैन, बेचैन हुनुहुन्छ, भौतिक रूपमा उहाँलाई दुःख छ।
होइन, अहिले अब यसभन्दा अगाडि पनि पटक पटक सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै अब राजसभाले हटाएको महामन्त्री डाक्टर मुकुल ढकाल यति बेला फेरि अब राजसभाको महामन्त्री मै हुन पाउनुपर्छ भनेर सर्वोच्चमा पनि उहाँले रिट दर्ता गर्नुभएको छ। एक हप्ता अगाडि त निर्वाचन आयोगले समेत राजसभाको महामन्त्री डाक्टर मुकुल ढकाल नै हो भनेर पत्र काटेको, परिपत्र गरेको कुराहरू पनि आयो। यद्यपि अब निर्वाचन कार्यालयमा त्यो विवरण चाहिँ अद्यावधिक नभएको कारणले कर्मचारी गल्ती भएको भन्ने कुराहरू पनि निर्वाचन आयोग मार्फत त्यो ढङ्गले कुराहरू आएको भन्ने पनि छ अहिले त। तर अहिले अब रवि लामिछाने जेल गइहाले, अब उनी त्यतै बास हुन्छ, अब उनी ठगे हुन् भनेर बोलिरहने डाक्टर मुकुल ढकाल फेरि राजसभामा सक्रिय हुन्छु भन्ने कुरा पनि गरिरहेका छन्। कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
अब राजनीति भनेको इथिकल कुरा हो, मोरल कुरा हो। अब मलाई एउटा रमाइलो प्रसङ्गको सम्झना गर्नु मन लाग्यो। भारत कि कहाँ हो एउटा देशमा चाहिँ एकजनाले इङ्गेजमेन्ट गरो, रिङ भन्छ नि, औँठी साटासाट गरो, इङ्गेजमेन्ट तोडियो। मैले इङ्गेजमेन्ट गरेको भिडियो, अडियो, फोटो सबै छ भनेर प्रमाण लिएर अदालत गयो। अदालत गएर उसले के जिकिर गर्यो भने उसलाई त त्यो केटी लास्टै मन परेको थियो, त्यही न मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गरौँ। न्यायाधीशले हाँस्नु कि रुनु, ल हेर्नुहोस् है। अब मुद्दाको विषय त बन्यो किनभने इङ्गेजमेन्ट गरेको छ, त अदालतले इङ्गेजमेन्ट गरेको कुरालाई विवाहमा परिणत गर्ने अधिकार कानुनी रूपमा त दिन सक्दो हो, के त्यो व्यवहारिक हुन्छ? म तपाईँलाई भन्छु, ल तैँले त्यही केटी जसरी पनि पाउनुपर्छ र त्यो केटीले पनि यो केटासँग इङ्गेजमेन्ट गरेकै हुनाले बिहे गर्न पाउनुपर्छ भन्ने कुनै त्यस्तो दैविक प्रबन्ध त छैन। यस्तो हास्यास्पद कुरा खारेज गर्नुपर्छ। अर्को कुरो, पोलिटिकल मान्छेले राजनीतिक शक्ति प्राप्त गर्ने हो, त्यसको स्रोत अदालतमा बनाउनु हुँदैन। हरेक कुरोमा अदालतमा टाङ अडाउनु पुग्ने, यो त केटाकेटीपन भयो भने केटाकेटी आयो गोली चलायो मट्याङ भएको सत्यानाश। उहाँ कर्मचारी हो, पोलिटिकल ब्युरोक्राट्स हो। इथिकल कर्मचारी त आफ्नो पद खोसुवा हुँदा हतपत कोर्ट जाँदैनन्, तपाईँलाई थाहा छ। अहिले त जान्छन् होइन, पहिला पहिला जाँदैन थिए। त एउटा कुरो म तपाईँलाई भन्छु, अदालतले मेरै हकमा तपाईँलाई भन्छु, आजभन्दा 5-6 वर्ष अगाडिको कुरो, नेकपा बन्यो, कान्तिपुरमा न्युज पनि आयो, पुण्य गौतम पनि नेकपाको केन्द्रीय सदस्य, बकाइदा लिस्ट सबैतिर आयो। मलाई पार्टी अफिस यहाँ धुमराईमा थियो, त्यहाँ बोलाएर पार्टीको त्यो शपथ पत्रमा हस्ताक्षर गर्न लगाइयो। शपथ पनि भयो भनौँ न एक हिसाबले। शपथ पत्रमा मैले नागरिकता लिएर गएर हस्ताक्षर गरेँ, म केन्द्रीय सदस्य कन्फर्म भएर घर आएको। भोलिपल्ट उठ्दा मेरो केन्द्रीय सदस्य पद चट।
एकै दिनमा।
अब एकै दिनमा खेल भयो। म अहिलेको सांसद दयालबहादुर शाही लगायत 2-3 जनाको त्यसरी नाम काटियो। मलाई केही साथीहरूले सुझाव दिनुभयो, तपाईँले शपथ पत्रमा हस्ताक्षर गरेको कागज तपाईँसँग रहेछ, त्यसको फोटो पनि खिच्नु भएको छ, तपाईँसँग कागज पनि होला, त्यो लिएर अदालत जानुहोस्। यो निर्वाचन आयोगमा दर्ता भएको पार्टी हुनाले अवश्य पनि अदालतले तपाईँलाई अन्तरिम आदेश दिन्छ, तपाईँ केन्द्रीय सदस्य कन्फर्म भन्नुभयो।
हो।
मैले यसो एक घन्टा जति त सोचेँ नि त, हातमा आइसके केन्द्रीय सदस्य फुत्काउन त मन हुँदैन। अनि मैले अब यही कुरा लिएर नेताहरूसँग भेटेँ, नाम लिन चाहन्न, शीर्ष नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग पनि भेटेँ। त्यो बेलामा उहाँ प्राइम मिनिस्टरै हुनुहुन्थ्यो। त मलाई के लाग्यो, आफैलाई के लाग्यो भने कति नेताले त मलाई भन्नु पनि भएको थियो, जानुहोस् जानुहोस् तपाईँको अधिकार हो भन्नुभएको थियो। म गएको भए जनकजी कन्फर्म मलाई अदालतले केन्द्रीय सदस्य कायम गरिदिन्थ्यो, किनभने मैले त शपथ पत्रमा हस्ताक्षर गरिसकेका थिएँ। तर म गइनँ, किनभने अदालतको हुकुम प्रमाङ्गीमा, अब पहिला पहिला राजाको हुकुम प्रमाङ्गीमा सचिव बने, लोकमान सिंह कार्की मुख्य सचिव भए होइन, अधिकृत बन्थे। कसैको निगाहमा टिको लगाएर नेता बन्ने कि राजनीतिक मैदानबाट नेता बन्ने, कुनै पार्टीले घोक्रे ठ्याक लगाएर उहाँलाई हटाइदियो एकछिनको लागि। अब उहाँको यदि हिम्मत र दम छ भने कि त रासपा 2 खोल्नु पर्यो होइन, समानान्तर पार्टी स्थापित गर्नु पर्यो।
रासपै टु रासपै राख्नुपर्ने उहाँले फेरि।
होइन, ल रासपा भन्ने नामसँग उहाँलाई उत्पात मोह भएर एकछिनको लागि उहाँले रासपा को जस्तै केही रासपा
हो, एउटै नामको पार्टीको नाम त उ त्यो दर्ता हुँदैन होला निर्वाचन आयोगमा।
दर्ता हुँदैन, 2 भनिदिने केही भनिदिने होइन, राष्ट्रिय
रासपा ख क ख
त्यो जे भने पनि रासपा जस्तो झल्किने कुनै पार्टी बनायो भयो। अनि त्यसपछि रासपाका धेरै मान्छे ताने भयो।
होइन, निर्वाचन आयोगले जसरी महामन्त्री मुकुल ढकाले हो भनेर पत्र काट्नु चाहिँ त्यो कर्मचारीकै गल्ती भयो।
सुन्नुहोस् है, म त्यसमा आउँदैछु। अनि त्यसपछि अर्को उहाँले के गरे हुन्छ भने, होइन उहाँलाई राजनीति गर्न त्यत्रो उत्पात मन छ भने लाइक माइन्डेड पार्टीमा गए हुन्छ। जस्तो उहाँको निकटता नेपाली काङ्ग्रेससँग एमालेसँग कहाँ छ, त्यहाँ प्रवेश गरे हुन्छ। हुन त कता कता
होइन, रवि लामिछाने नेतृत्वको पार्टीमा उहाँले अब हाँक्नुहुन्न, रवि जेल जानुभयो।
होइन उहाँको अनइथिकल भएन भने उहाँलाई त्यो पार्टीले निकाली भन्छ, अनि उहाँ म त्यहीँ छु भन्नुहुन्छ। अब यो भनेर त के भने अन्त विवाहबारी गरिसकेकी केटीले फेरि फर्केर मेरै घर यो हो भनेर आउनु जस्तै हो, त्यो मिल्दैन। र उहाँले अब एकछिनको लागि ल अदालतले एकछिनको लागि, अदालत भने त अब तदर्थवादी पनि हुन्छ, अदालत भने अर्थोडक्स हुन्छ, अदालत भनेको कानुनमा को हेक्का राख्छ। निर्वाचन आयोगमा राजसभाको पनि एउटा कमजोरी भएछ, यहाँनिर खालि निर्वाचन आयोगको बारेमा टिका टिप्पणी गरेर हुँदैन। उहाँहरूले नोटिस त गराउनु भयो, सम्बन्धित ठाउँमा गराउनु भएन। मुकुल ढकाललाई महामन्त्री पदबाट बर्खास्त गरिएको सूचना निर्वाचन आयोगको प्रमुख आयुक्तको कार्यालयमा चिठीसहित जानुपर्छ। अब मैले त्यहाँ टेलिफोन गरिदिएको थिएँ, एउटा सूचना दिएको थिएँ भनेर हुँदैन। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, अब भविष्यमा केही समयपछि आइजी बन्ने एकजना महानुभाव व्यक्तित्वको बारेमा अदालतले कन्टेम्प अफ कोर्ट भनिदियो, उहाँ आफैले गएर क्षमा याचना गर्नुपर्ने अवस्था आयो। अब अदालतले अघिल्लो दिन आदेश र फैसला भन्यो, त्यो फैसला भने यसो त्यो कागज सागज च्यातेर अर्को कागज बनायो हुन्थ्यो नि, त्यसो गर्दैन, अदालतले इजलास राख्छ। अदालत भनेको परम्परागत संस्था हो, त्यहाँ कानुनको डौसिङ चल्छ। त्यस कारणले अब त्यहाँ मुकुल हुमागाई बाटो भएर हो या रासपा अलिक मुकुल ढकाल बाटो भएर हो या रासपा अलिक लोसे भएर सुस्त भएर हो, त्यसको फाइदा उनले उठाए र त्यही कागज लिएर उनी अदालत गएर अदालतले पनि रासपाको नाउँमा कारण देखाओ आदेश देखायो भन्यो, किन हटाइयो त्यसको चित्तबुद्ध जवाफ दिनु पर्यो।
मुकुल ढकाल हो, मुकुल ढकाललाई किन हटाइयो भन्ने हटाउनुको कारण हो।
यदि कुनै पनि बेला त्यस्तो नहोला अनुमान गर्छु, एकछिनको लागि रासपा भन्ने पार्टीले मुकुल ढकाल भन्ने मानिस रासपाको अदालतले रासपाको महामन्त्री नै रहेको उनलाई त्यही पदमा रहेर काम गर्न दिनु भन्यो भने पनि यहाँ 10 रेक्टर स्केलको भूकम्प आउँदैन। मलाई लाग्छ त्यसो नहोला, त्यो नहुन पनि सक्छ, तर यस्तो पनि त सम्भावना छ। र त्यसो भयो भने के हुन्छ एउटा इमेजिन गर्नु, मुकुल ढकाल के गर्नेछन्, 2, 5, 10 जना कति छन् ती लिएर रासपाको अफिसमा जानेछन्, त्यहाँ अर्को तमासा लफडा, अनि त्यसपछि जुन घरबाट घोक्रे ठ्याक लगाइयो, कुन नैतिकता र कुन मुख लिएर जाने के त्यहाँ? यो त केटाकेटी खेल भएन। राजनीतिक मान्छे
मान्छे राजसभाको रवि लामिछाने पार्टीमा प्रवेश गर्नु राम्रो होइन।
मुकुल ढकाल
मुकुल ढकाल असल मान्छे होइन तपाईँले।
होइन, यस्तो मुकुल ढकाल या त केटाकेटी हुन् या अति जान्ने बुझ्ने बन्दैछन् र उनले त्यो रासोपाप्रतिको मोह राख्नुको कुनै तुक छैन।
हो
एकछिनको लागि म त भीम रावलमा बरु इथिक्स देख्छु नि त, भीम रावललाई एमाले निष्कासन गरौँ, म एमाले नै छु भनेर अदालत त गएन नि उनी, होइन?
हो हो,
त्यो के हुन्छ भने राजनीतिमा मूल्य प्रणाली महत्त्वपूर्ण हुन्छ। फेरि जुन पार्टीले घोक्रे ट्याक लगायो, अब हेर्नुहोस्, इख भएको छोरो र बिख भएको सर्प नै तगडा हुन्छ भनिन्छ नि, उहाँ त इखै नभएको मान्छे हुनुहुँदो रहेछ।
पद लोलुप देखियो।
त्यो पार्टीले उहाँलाई अपमानपूर्वक हटाइसक्यो, तैपनि त्यही पार्टीमा टाँसिएर होइन त्यही पार्टीको पदाधिकारी हुन्छु भनेर हिँडिरहनु भएको छ। अब बकैदा उनले बुर्राकोटीजीलाई महामन्त्री घोषणा गर्यो, कविन्द्रलाई, मनिष झालाई स्पोक पर्सन घोषणा गरिसकेपछि अनि के गर्नुहुन्छ उहाँ?
कविन्द्र बुर्लाकोटी प्रवक्ता
त्यसकारण यस्ता केटाकेटी यो लेरे तालका तर्क गरेर उहाँ राजनीतिज्ञ बन्न सक्नुहुन्न। मलाई त लाग्छ
होइन, उहाँ आउनुभयो भने राजसभालाई नै हानि गर्छ। के लाग्यो तपाईँलाई उहाँको पोलिटिकल क्यारेक्टर कस्तो लाग्यो?
रासोपाले उहाँलाई कसरी एक्सेप्ट गर्छ? हामीले त राजनीतिक तरिकाले सोच्ने हो नि। उहाँलाई रासोपाले के कार्पेट बिछ्याएर फुलमाला लिएर ल मुकुल ढकालजी आउनु हो भन्दै कर्नल फुकेर ढोल पिटेर उहाँलाई रेड कार्पेट बिछ्याएर माथि लगेर महामन्त्री लेख्या नेम प्लेट भएको हो, त्यो कोठामा उहाँलाई प्रवेश दिन्छ? दिँदैन नि। त्यहाँ त द्वन्द्व हुन्छ, खिचातानी हुन्छ, उहाँलाई गेटबाट छिर्न दिँदैनन्। अनि उहाँले के गर्ने? जुन पार्टीले उहाँलाई एक्सेप्ट गरेको छैन होला, उहाँलाई चाहनेवाला 2, 5, 10 जना मान्छे त्यहाँ होलान्, 150 होलान्। अब जुन पार्टीले उहाँलाई हटाइसक्यो त्यही पार्टीमा पद माग्न उहाँ जानुभएको छ भने यो त आठौँ आश्चर्य हो। मलाई त यो कुरा मन परेन, यो ठिक भयो त?
राम्रो भएन मान्छे कतैबाट परिचालित पात्र हो त? मुकुल ढकाल कतैबाट परिचालित पात्र हो?
पोलिटिकली इनकरेक्ट। यसै पनि रासोपामा परिपक्व राजनीतिक कर्मी छैनन्। त्यसमा पनि मुकुल ढकालको यो घेडघिसो, यो टाङ्गडाई भनेको चाहिँ कस्तो हो भने यो पोलिटिकली इनकरेक्ट, हलो अड्काएर गोरु पड्काउने दाउपेच हो। यो ठिक भएन, भएन।
राम्रो भएन है। के होला त अदालतले के गर्ला, अनुमान केही गर्न सक्यो?
अदालत त वास्तवमा भन्ने भने यो उसले चाहिँ कानुनको आधारमा आदेश दिने हो। कानुनमा उनका कागजहरू तगडा बनाएर राम्रो वकिल राख्यो भने के थाहा, न आदेश दिने हो, त्यो भन्न सकिँदैन।
रिट जारी गर्न पनि
तर आदेश जारी गर्यो भन्दैमा राष्ट्रपालले उहाँलाई महामन्त्रीको रूपमा थपक्क कर्मचारी हो उहाँ भने कर्मचारी वा गवर्नरको हकमा एकचोटि तिलक रावललाई हटायो, त्यो के ठुलो कुरा हो?
पार्टीले चाहे फेरि हटाउन सक्छ होइन अब अदालतले।
यो अदालतले पनि, अदालत जस्तो गरिमामय संस्थाले पनि यस खालका कुराहरूमा समय बर्बाद गर्नुभन्दा सृजनशील मुद्दामा प्रवेश गर्नु पर्यो।
हजुर, अहिले अब पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ बुधबार विशेष अदालत, काठमाडौँको विशेष अदालतले यो पतञ्जलि योगपीठ को जग्गा हिनामिना प्रकरणमा चाहिँ 35 लाख धरोटीमा छाडेको अवस्था छ। उहाँले चाहिँ अब भारतको पतञ्जलि रामदेव बाबा भनेर परिचित रामदेव बाबाको संरक्षणमा रहेको, हुन त बाबा पनि के भन्नु होइन, अनेकौँ मुद्दा छ उनीलाई, रामदेव भनौँ, दामदेव, रामदेवको संरक्षणमा रहेको पतञ्जलि आयुर्वेद औषधालय चाहिँ काभ्रेको बनेपामा 815 रोपनी छुटभन्दा बढीको हदबन्दीभन्दा छुटको जग्गा पायो।
वा दामदेव हो, दामदेव हो,
अब त्यहाँ चाहिँ अब आयुर्वेद औषधालय बनाउने, अस्पताल बनाउने, आयुर्वेद विश्वविद्यालय बनाउने भनेर, तर पछि केही समय पछाडि त्यो जग्गा बिक्री वितरण भयो होइन, रियल इस्टेट कारोबारमा त्यो संलग्न भयो अथवा भनौँ न त्यो फेरि त्यसलाई स्वीकृति दिने माधव नेपालकै मन्त्री परिषद 2066 सालको मन्त्री परिषद निर्णय भन्ने कुरा आयो। त्यसमा सिधा उहाँको हात छ, संलग्न छ, दोषी उहाँ हुनुहुन्छ भन्ने हिसाबको चर्चाका बीच अदालतले, विशेष अदालत काठमाडौँले 35 लाख धरोटीमा छोड्ने आदेश भएको छ। तैपनि नेकपा एकीकृत समाजवादीमा पनि हुनुहुन्थ्यो केही समय, कसरी हेर्नुभयो?
म केन्द्रीय सदस्य नै थिएँ।
हो हो।
अहिले यस्तो हो, माधव नेपाल चाहिँ व्यक्तिगत रूपमा सुदन किराँती जति पनि चलाक रहन्छन्। सुदन किराँतीलाई मुद्दा हाल्नको लागि प्रमाण जुटाउन लाग्दा लिखितम आदेश रहन्छ। उहाँले चाहिँ यो शवदाह गृहमा मेसिन किन्नको लागि लिखित आदेश नदिएको, तर सुदन किराँतीलाई अप्ठ्यारो कहाँ पर्न सक्छ भने मैले बुझेसम्म त्यहाँ लाइन बहादुर थापा समथिङ नाम गरेका कानुनी सल्लाहकारले चाहिँ सुदन किराँतीले आदेश दिएकै हुनाले, मन्त्रीले आदेश दिएको हुनाले हामीले त्यो खरिद प्रक्रिया सुरु गरेका हौँ भनेर बयान दिने क्रममा छन् रे। त्यसो भएपछि उही खुमबहादुर खड्कालाई पनि सिधा मुद्दा हालेको थिएन नि। सडक विभागको डिजी ले दिएको बयानको आधारमा लाग्यो। त्यसै गरी सुदनलाई अप्ठ्यारो पर्न सक्छ। तर यहाँनिर माधव कुमार नेपाल जस्तो कानुन बुझेको, विधि बुझेको, सत्यवादी युधिष्ठिर एक रुपियाँ कहिले नखाएको, स्फटिक जस्तो हिरामा हिरा कोहिनूर हिरा जस्तो दुधले धोएको त भन्दिनँ, तर कम्पेरेटिभली शीर्ष नेतामध्ये कम गनाएको, धेरै बदनाम नभएको नेतामा उहाँ गनिनुहुन्थ्यो। तर उहाँले उहाँ जतिको मान्छेले कानुनविदहरूलाई अध्ययन गर्न नदिएर बहकाउमा लागेर नीतिगत रूपमा भुल गर्नुभयो नि त। हदबन्दी छुट दिएर 815 रोपनी जग्गा जो किनियो, भूमाफियाको सेटिङमा फेरि मन्त्री परिषदलाई दुरुपयोग गरेर उनीहरूले त्यो जग्गा प्लटिङ गरेर कुछ त कमाए।
बिक्री वितरण गर्न सुरु गर्यो।
मलाई थाहा छैन माधव नेपालले शुभलाभ ब्रिफकेस लिनुभयो भएन, मलाई मेरो कन्साइनले उहाँले लिनु भएन होला भन्ने ठान्छ, किनभने उहाँ धेरै भ्रष्टतम व्यक्तिमध्ये हो भनेर धेरैले विश्वास गर्दैनन्। तर कानुनी रूपमा त पर त तपाईँलाई थाहा छ नि, कहिलेकाहीँ भरियाहरू सुन ओसार्ने भरिया बिचरा तिनीहरूले पाउने भने के र बाटो खर्च पाउँछन्, यसो एउटा डल्ला सुन पनि पाउँदैनन्, 2 लाख रुपियाँ पनि पाउँदैनन्, 50-60 हजार रुपियाँ प्रयोग गरेका हुन्छन्, तिनै गएर थुनिन्छन् भने जस्तै करोडौँ मालिकै तिनै बनाइन्छन् भने कम्पनी नै तिनको नाउँमा खोलेको हुन्छ भने जस्तै अहिले माधव नेपाल क्याबिनेटले गरेको डिसिसनलाई अख्तियारले क्षेत्राधिकारभित्र राखेर अध्ययन गर्दैन भन्ने भ्रममा हुनुहुन्थ्यो।
करोडौँको सुन ओसार्छ, अरबै।
तर भिभिआइपी स्तरको व्यक्तित्व माधव कुमार नेपालको स्ट्याटस हेरेर पनि अदालतले एउटा आदेश दिएको छ। र धेरैले भन्थे माधव नेपाललाई पहिलो बहसमै थुनचेकमै पूर्वपक्षमा लान्छ भनेर। सुशील पन्तलाई त अब शम्भु थापाले मुखभरिको जवाफ पनि दिनुभयो। अख्तियारको तर्फबाट सरकारी वकिलले गर्ने बहस चाहिँ प्राइभेट वकिलको रूपमा सुशील पन्तले गर्न मिल्दैन भनेर उहाँले पनि भन्नुभयो। अब न्यायाधीशले त फैसला सुनाउने हो, बहस गर्ने त सरकारी वकिलले गर्छ, क्षेत्राधिकार उल्लङ्घन गर्नुभयो भन्ने कुरा छ।
सरकारी वकिल न्यायाधीशहरूले गर्छ होइन? ए न्यायाधीश त पैसा सरकारी वकिल
अब कसको इथिक्सको कुरा गर्ने, यिनै शम्भु थापा सुशील पन्तहरू देशका 101 अपराधकर्मीको मुद्दा बोकेर हिँडेकै हो। शम्भु थापाले हामी घुस खुवाउँछौँ भनेर भनेकै हो, इन्टरभ्यूमै बकाइदा भन्नुभएको छ। त्यो कन्टेम्प अफ कोर्ट भयो कि भएन?
होइन, पत्रकारलाई पनि हप्की दप्की गर्नुभयो अस्ति उहाँले
पत्रकारलाई पनि हप्की धप्की, हिजो एउटा पत्रकार हेरेका थिएँ, कहाँको तपाईँको कहाँबाट अब डनगिरी गर्दै आएको, कता कार्यपालिकाको बैठकमा ऋषि धमलाको पनि हजुरबाउ पल्टिएर ढोका सोका तोडफोड गरेर पस्छु झै गर्छ बा लम्की र जम्की। हेर्नुहोस् मिडियाको पनि कति बदनाम छ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। अब मैले भन्न खोजेको माधव कुमार नेपालको सवालमा जुन ढङ्गले सम्मानित अदालतले आदेश दियो, यसको मतलब उहाँलाई हाजिरी जवानीमा छोडेको या साधारण तारिकमा छोडेको त होइन हो।
होइन, साउन कति गते बोलाइराखेको
उहाँलाई पटक अब फेरि अर्को पटक आउने गरी तारिक पर्चा उसले जारी गर्छ। उहाँ 35 लाख धरोटीमा छुट्नुभयो। अब उहाँको मुद्दा सिद्धिएको छैन। अब हेर
35 लाख हेर्नु न, फेरि बेलुका 9 9:30 9:15तिर 9 बजीतिर आदेश आयो, त्यो 35 लाख कसरी जम्मा गर्यो भन्ने कुरा नै आयो नि होइन?
अनि त्यो त यस्तो हुन्छ, हेर्नुहोस् यस्तो रवि लामिछानेका पनि चाहनेवाला धेरै थिए, धरौटीको आदेश हुनासाथ उनीहरूले लगे।
35 लाख
त्यो त अलरेडी प्रिपेयर हुन्छन् नि उनीहरू कार्यकर्ता पङ्क्तिमा। अब यति सङ्कीर्ण पनि हामी हुनु हुँदैन कि नेकपा एस उनकै आफन्त परिवारजनले चाहेमा 35-40 लाख रुपियाँ जम्मा गर्न नसक्ने होइनन्
त्यसो त उहाँले 1-2 करोड त के हो र सामान्य अहिलेको जमानामा भन्नुभयो होइन?
भन्नुभएको छ। त्यो चाहिँ उहाँको सोझोपन हो, त्यो अरूले पनि भन्न सक्छन् होइन। अब अहिले भनौँ न, मैले ठुलो कुरा गरे जस्तो हुन्छ, टिकटकमा म आउँछु, मलाई पनि 50-60 हजार केही होइन जस्तो लाग्न सक्छ नि त, किनभने टिकटकमा मलाई गिफ्ट आएको बेला त त्यस्तो लाग्न सक्छ। त्यो लागेको कुरो त भन्न पाइयो नि त, त्यो ठुलो कुरो भएन। माधव नेपाल वास्तवमा भन्ने हो भने अत्याचारै गरेर देशै लुटेर बसेको मान्छे पनि होइन होला, तर कानुनमा चुक्नुभयो र त्यो कर्मको फल उहाँले भोग्नुभयो।
रवि लामिछाने चाहिँ अलिकति फसाइएकै हो। उहाँले अब असार 7 गते पार्टी स्थापना दिवसको अवसरमा 3 वर्ष भएको अवसरमा चाहिँ उहाँले पार्टीको नाममा एक ढङ्गले परिपत्र गर्नुभयो, एक ढङ्गले भन्दाखेरि सन्देश पठाउनु भयो 19 पृष्ठ लामो होइन।
व्हाइट पेपरै भनौँ न, White paper.
त्यसमा चाहिँ अब त्यो सहकारीबाट, जीवीको सहकारीबाट पैसा पाउँदैन नेपाली जनताले भन्ने कुरा पनि गर्नुभयो। अर्को कुरा मलाई चाहिँ प्रतिशोध साधेर फसाइयो, यसको हिसाब किताब हुनेछ भन्ने चेतावनी पनि दिनुभएको छ। कसरी हेर्नुभयो?
अब यस्तो हो, राजनीतिमा नेपालको राजनीति प्रतिशोधमा चलेको हो, कहिले सासूको पालो कहिले बुहारीको पालो।
प्रतिशोधै भएको हो रवि लामिछानेलाई तपाईँ?
यस्तो हो, अदालत यदि प्रतिशोध भएको हो भने मानौँ अनुसन्धानमा उहाँमाथि प्रतिशोध भएको हो भने त सम्मानित अदालत छँदैछ, तीन तीन तहको अदालतले उहाँलाई न्याय दिएला, किनभने उहाँले जो जिकिर गरिरहनु भएको छ अब सहकारीबाट मैले त्यस्तो करोडौँ ठगी गरेको होइन आदि इत्यादि भनेर उहाँले जिकिर गर्न पाउनुहुन्छ। उहाँका वकिलहरूले दलिल पनि पेश गर्न पाउँछन्। सरकारी वकिलले उहाँले ठगी गरेकै हो, सङ्गठित अपराध गरेकै हो, मनी लन्ड्रिङ गर्नुपर्छ भन्न पनि पायो, त्यो आफ्नो कुरा हो। तर सम्मानित अदालतमा तथ्य र तर्क प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अब तनाव लफडा झगडा त तपाईँले हेरिरहनु भएको छ। तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, अब अहिले त नेता भन्ने कि हास्य कलाकार भन्ने, कमेडी नाइटमा गएर आफ्नो कन्दनी र धोती फुकाल्दै हिँडेका छन् कतिपयले। तपाईँ होइन जो जो गए
ज्ञानबहादुर साईको कुरा गर्नुभयो, ज्ञानबहादुर साईलाई त इङ्ग्लिस आउँदैन भनेर निकै उडाए है।
होइन, यस्तो हो उहाँको, होइन त्यो उहाँको यस्तो होइन, उहाँले जे जे कुरा बोल्नुभयो त्यसको प्रतिक्रिया आएको हो नि त।
हुन त इङ्ग्लिस आउनै पर्छ भन्ने पनि छैन नि, इङ्ग्लिस आउँदैमा कोही ठुलो हुने पनि होइन नि। होइन, कसरी उडायो भने उहाँलाई त अब बरु इमान्दारिताको साथ अब इङ्ग्लिस आउँदैन भने आउँदैन भन्दाखेरि राम्रो हुन्छ, त्यसले अब एक ढङ्गले इज्जत जोगाउला। तर नजान्दा पनि आउँछ जस्तो गरेर बोल्नु चाहिँ त्यो चाहिँ राम्रो होइन।
ठसठसी खनेर विचित्रको बोल्ने होइन, कहिलेकाहीँ जापानको माइलाले बोल्छन्, कहिले ऋषि धमलाले बोल्छन्, त्यस्ता उटपट्याङ अङ्ग्रेजी बोल्ने।
हा गरेर त्यो लामो सास तान्ने होइन,
अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जुन कुरो काहीँ प्रमाणित हुँदैन नि त्यो कुरो गरेपछि स्वाभाविक रूपमा त्यसको प्रतिक्रिया आउँछ। अब राज्यमा पुँजीगत खर्च बढेको बढेछ, क्यापिटल एक्सपेन्डिचर बढ्दैन भन्नुहुन्छ उहाँ।
यो
म अर्थमन्त्री हुन्छु भन्नुहुन्छ, फेरि हेर्नुहोस् है, म अर्थमन्त्री हुन चाहन्छु भन्ने मान्छेको पुँजीगत खर्च र क्यापिटल एक्सपेन्डिचर भनेर सेम होइन र, उही होइन र।
पुँजीगत खर्च भन्नुहुन्छ फेरि र क्यापिटल एक्सपेन्डिचर भन्ने एउटै।
अनि त्यति मात्रै होइन, नासाले गाईको गौतको परीक्षण गरेर, अझ गाईको पिसाब भन्नुभएको छ उहाँले, गौत पनि भन्नुभएको छैन। त्यसपछि ब्याक्टेरियालाई मार्ने त्यहाँ पर्याप्त ऊ छ, त्यस खालको चिज छ भन्नुभयो। अब नासाको काम भनेको त्यो एरोनोटिकल साइन्टिस्टहरूको ग्लोबल एसोसिएसन हो, खगोलशास्त्रीय अध्ययन गर्छ स्पेस सम्बन्धी होइन।
हो, अन्तरिक्षको बारेमा अध्ययन गर्ने हो त्यो त।
अब नासा भनेको National Aeronautics and Space Association हो होइन। अब त्यसले कहाँको मेडिकल साइन्सको रिसर्च गर्छ, त्यति मात्रै होइन, उहाँले त अब म एरोनोटिकल इन्जिनियरको रूपमा छनौट पनि भएको थिएँ, अग्नि 5 बनाउनको लागि क्षेप्यास्त्र बनाउन, त्यो चाहिँ भारतको पूर्व राष्ट्रपति अब्दुल कलामको नेतृत्वमा भएको रहेछ कि, त्यसमा उहाँ सेलेक्ट भएको रहेछ। अब विषय के हो फेरि, अब मेरो पहिलो काम भनेको चाहिँ भारतीय सेनाको हतियार अडिट गर्ने भनेर अस्ट्रेलियामा बोल्नुभयो। अब उहाँले त्यति बोलेपछि ऊ सजन श्रेष्ठहरू, अनि त्यसपछि त मेरो क्यारिकेचर गर्ने एकजना भाइ हुनुहुन्छ लामा होइन, प्रभात लामाले त सिक्री मान्छे बनेर के के गरेर अब हुटिङ गरिहाल्छन्, त्यो स्वाभाविक हो।
प्रभात लामा
स्वागत नेपालको पनि यत्रो त्यो बेल्टलाई उनीहरूले व्यङ्ग्य गरे, के के गरे त्यो गर्छन्,
होइन, फेरि ज्ञानेन्द्र राजा बनेर प्रभातले अब त्यो ढङ्गले अब क्यारिकेचर गर्दा
उडाए के के गर्छन् होइन, विरोध गर्छन्, त्यो गर्छन्, त्यो लोकतन्त्र विरोधी कुरा हो त्यो होइन।
उडाए, विरोध गरे, आलोचना गरे, त्यो त गर्न मिल्ने
स्वस्थ आलोचना गर्न पाइन्छ, राजा ज्ञानेन्द्रको हामी सम्मानै गर्छौँ, इज्जतै गर्छौँ। अनि अर्को कुरो म तपाईँलाई भनिदिन्छु, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा जो मान्छे राप्रपामा डेरा खोज्न गएको छ, डेरा बास गरेको छ, त्यसले पार्टी घरै कब्जा गर्ने जस्तो गतिविधि देखाउनु हुँदैन।
होइन, कसले गर्यो त्यस्तो चाहिँ?
अहिले तपाईँले सामाजिक सञ्जालमा भिडियो देखिरहनु भएको छ नि, राप्रपामा नेतृत्व चेन्ज गर्नु पर्यो, अध्यक्ष फेर्नु पर्यो भन्ने टाइपले जुन हुडङ्ग मचिएको छ, उहाँले सायद राप्रपा बुझ्नु भएको छैन। अहिले भर्खर मैले एकजना राप्रपामा केस पकाएका मान्छे भेटेका थिएँ, उनी भन्दै थिए यो मान्छेले साह्रै हतार गरौँ, राप्रपा भनेको यति परम्परागत अर्थोडक्स पार्टी हो। अब नवराज सुवेदी हेर्नु त कहिलेदेखिका 17 सालको कुपछि मन्त्री बन्ने मान्छे त्यही छन्, 2032 सालमा मन्त्री बन्ने पशुपति शमशेर छन्, 2024 सालमा सांसद बन्ने ग्रेजुएट कन्स्टिट्युएन्सीबाट सांसद बन्ने लोहनी त्यही छन् भने त्यस्तो पार्टीमा यो पार्टी त अब म कब्जा गर्छु भनेर आएको एउटा फुच्चेले त्यहाँ चोरीफोरी गर्यो भने के गर्छ?
प्रकाश चन्द्र।
यसै पनि मण्डलीहरू मिलेर बस्न सक्दैन, हुत्याइदिन्छ। कमल थापालाई घचेडेर पठाइदिया पार्टी हो भने कहाँ सहन्छ भने हिजोको फुच्चे केटोलाई उसले।
हजुर, अब नेकपा एमालेको विषयमा कुराकानी गरौँ। अहिले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ अहिलेको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय अध्यक्ष रहनुभएका केपी शर्मा ओलीलाई भेटेर म एमालेको राजनीतिमा सक्रिय हुन्छु, तपाईँ साथ दिनुहोस् भन्नुभयो भन्ने कुरा आयो। अहिले पार्टी महासचिव शङ्कर पोखरेल त पार्टी सचिवालय बैठकमा यो पूर्व राष्ट्रपतिहरू चाहिँ फेरि पार्टीमा सक्रिय राजनीतिमा आउन नपाउने गरी प्रस्तावै पेश गर्नुभयो भन्ने कुरा आयो। प्रस्ताव अगाडि बढाउनु हुँदा तर धेरैले अस्वीकार गरेपछि त्यो प्रस्ताव अगाडि बढ्न सकेन।
एमालेमा अब फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीति गरेर प्रधानमन्त्री बन्ने लाइनमा, पार्टी अध्यक्ष बन्ने लाइनमा अगाडि सर्नु भएको हो, यसले कस्तो सन्देश जान सक्छ?
अब यस्तो म चाहिँ फ्याक्ट कुरा बोल्छु। अब सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो जननेता मदन भण्डारीको अर्धाङ्गिनी हुनुहुन्छ, 7 वर्षसम्म नेपालको शक्तिशाली संवैधानिक पद, एक नम्बरको संवैधानिक पद, राज्यको प्रोटोकलको रोल नम्बर 1 ऱ्याङ्किङको हिसाबले राष्ट्रपति हुनुभयो।
हो, प्रोटोकलको हिसाबले, ऱ्याङ्किङको हिसाबले।
भाग्यले साथ पनि थियो, जिन्दगी उतार चढावमा छ, रोगहरूको पनि सामना गर्नुभयो र अहिले नेकपा एमालेको कमान्ड सम्हाल्छु भनेर आउनु भएको छ। अब यसलाई कतिपय बौद्धिक विज्ञ विशेषज्ञहरूले राष्ट्रकै एक नम्बर महानायिका भइसकेकी, राष्ट्रपति जस्तो सम्मानित पदमा पुगिसकेकी व्यक्तित्वले पार्टी अध्यक्षमा खुम्चिनु राम्रो हो कि होइन भनेर बहस गर्नुभएको छ। र नेकपा एमालेको तर्फबाट सचिवालयमा सम्मानित पदमा पुगेका व्यक्तित्वले राष्ट्रपति उपराष्ट्रपति भइसकेकाले पार्टी पद लिन नमिल्ने भनेर एउटा प्रतिवेदन प्रस्ताव राख्न खोज्नु भएको थियो।
शङ्कर पोखरेल
त्यो चाहिँ छलफलमै होला होइन, सायद त्यो अस्वीकृत स्वीकृत के भयो मलाई थाहा छैन, स्वीकृत अगाडि बढेन भन्ने कुरा चाहिँ आएको छ, त्यो फेरि नयाँ तरिकाले अगाडि बढाउनु पनि सक्छन्।
अगाडि बढेन।
म यस विषयमा के भन्छु भने पहिलो कुरो त सम्माननीय राष्ट्रपतिज्यूले पब्लिकली अब म सक्रिय राजनीतिमा आएँ, म नेकपा एमालेको कमान्ड सम्हाल्छु भनेर भोकल्ली भन्नुभएको छैन। हो, लक्षणा व्यञ्जना प्रतीकात्मक रूपमा उहाँले इच्छा गरेको होला जस्तो लाग्छ मलाई।
तर हकार्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो नि, कस्तो सहयोग, के सहयोग भन्नुभयो?
अनि केपी कस्तो सहयोग के सहयोग, तपाईँ अब सम्मानित पदमा पुगिसकेका मान्छे आफ्नो घरमा आराम गर्नुहोस् भने जस्तो भाव दिनुभयो भन्ने, एक चरण मै अध्यक्ष हुन्छु त्यसपछि सोच्न सकिन्छ भन्ने कुरा गर्नु भन्ने कुरा आयो। र अब चिनमा जसरी त्यहाँको कम्युनिस्ट पार्टीको महासचिवको कार्यकाल अनन्त बनाइएको छ, रुसमा 2 चरणभन्दा बढी राष्ट्रपति हुन नपाउने संवैधानिक व्यवस्थालाई पुटिनले एमेन्डमेन्ट गरेका छन्।
हो,
नेपालमा पनि 70 वर्षको हदलाई हटाउनुपर्छ, त्यो राज्यले तय गरेको संविधान होइन, पार्टीले बनाएको स्ट्याचु हो, विधान हो, त्यो हट्यो।
त्यो त हटिसक्यो नि।
त्यसलाई फेरि ब्युताउनको लागि ईश्वर पोखरेलज्यूहरूले पहल लिइरहनु भएको छ, उपाध्यक्षले उहाँले भोकलले त्यो इन्टरभ्यू पनि दिनुभएको छ।
हो,
त्यो आधारमा त उहाँले आफैले आफैले पनि रिटायर गराउँदै हुनुहुन्छ, उहाँ पनि 70 वर्ष काटिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एउटा स्वच्छ पार्टीमा वाद विवाद संवाद हुन्छ। लेनिनको पार्टी बोल्सेविकमा मेन्सेविक भन्ने गुटलाई बकैदा मान्यता दिएको थियो। बुखारिन, ट्रट्स्कीहरू बकैदा लेनिनसँग I to I contact गरेर डिबेट गर्थे। स्टालिनको पालामा आउँदा ट्रट्स्कीसँग द्वन्द्व भयो, ट्रट्स्की मारिए मेक्सिकोमा, होइन, त्यो बेग्लै कुरा हो। म तपाईँलाई के भन्छु भने एउटा जीवन्त पार्टीमा म नेतृत्वमा पुग्छु, म पार्टी अध्यक्ष हुन्छु, म राष्ट्रपति हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्न पाइयो, तर त्यो कुन हदसम्म जाने, के गर्ने, त्यसलाई अनुमोदन गर्छ कि गर्दैन। फेरि नेकपा एमाले लगायतका पार्टीहरूको एउटा खालको सिस्टम के छ भने तपाईँको पार्टी सदस्यता कहाँ छ, त्यो पार्टी सदस्यलाई महाधिवेशन प्रतिनिधिको रूपमा चुन्नुपर्छ। उहाँको पार्टी सदस्यता जिल्ला कमिटीले सिफारिस गरेर सदस्यताको लागि केन्द्रमा, तर जिल्ला कमिटीले गर्ने कि उहाँ पदाधिकारी भइसक्यो, नेकपा एमालेको उपाध्यक्ष भइसक्यो हुनाले उहाँको सिफारिस चाहिँ केन्द्रले गर्नुपर्छ भन्ने कुरा छ।
तर
यति कुरा प्रश्न हो कि जबसम्म म सुन्दैछु 14 गते, आज कति गते भयो, 13 गते, 14 गते राष्ट्रिय सभागृहमा सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले एकै दिन सम्बोधन गर्दै हुनुहुन्छ।
13 गते
सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गरेर अलि अगाडि नै हिँड्नुहुन्छ, त्यसपछि विद्या भण्डारीले त्यहाँबाट पब्लिकली एनाउन्समेन्ट गर्ने भन्ने कुरा छ। केही नेताहरू खोलेर आएका पनि छन्।
हो।
म तपाईँलाई यति मात्रै भन्छु कि वास्तवमा यो डिबेट जबसम्म मूर्त रूपमा बाहिर आउँदैन तबसम्म यसमा धारणा बनाउनु हुँदैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.
Audio Jungle. समाजको आवाज.com।